एकदमै हजुर, डर चाहिँ एकदमै थियो।
मिनटमा हेर्नु भएको छ।
अब बाहिर गइरहने अनि घर जान्छु भन्ने, बाहिर गइरहने गर्नुभएको थियो नि त। अनि खोज्दै ल्याउँदै खोज्दै ल्याउँदै गरेको, त्यस पछाडि पछि चाहिँ अनि कता जानुभयो थाहै पाएन।
योभन्दा पहिला पनि हराउनु भएको थियो?
त्योभन्दा अघिल्लो दिन पनि हराएको।
कहाँ भेटाउनु भयो त उहाँलाई अघिल्लो?
ठ्याक्कै अघिल्लो दिन चाहिँ त्यो भीमसेन चोक भन्ने छ त्यहाँ पुरानो ठिमीको, त्यहाँनिर भेटाएको।
जस्तो उहाँ यस्तो सार्वजनिक ठाउँमा त्यति बसिरहनु भएको थियो अथवा के थियो?
यतिकै चोकमै बसिरहनु भएको रहेछ।
केही भनेन? जस्तै तपाईँले उहाँलाई भेटेपछि उहाँले त्यस्तो रियाक्सन के घरमा जान्न यताउता के भन्नुभयो कि भएन?
अह, त्यस्तो केही भन्नु भएन। अनि भेटेपछि जाउँ कोठामा किन हिँड्नु भयो यसरी भन्दाखेरि चुप्पो लागेर सरासर आउनुभयो, केही भन्नु भएन।
के भन्नुभयो उहाँ? भनेपछि अलिकति तपाईँहरूको फ्यामिलीसँग अलिकति रिसाएको जस्तो त्यस्तो लाग्यो हो
हामीसँग पनि त्यस्तो खासै रिसाउनु भएको छैन, दिमागले अलिकति काम नगरेको जस्तो लाग्यो। अनि बोलेको पनि नसुन्ने, अनि अलिअलि धेरै धेरै बोले जस्तो लाग्ने, अनि यतिकै निक्लेर हिँड्नु खोज्ने, दिमागले अलिक काम नगरेको जस्तो लाग्यो क्या। त्यस्तै। मेरो दिपा श्रेष्ठ।
हजुरको?
धनबहादुर श्रेष्ठ,
दिदी भाइ होइन त?
हजुर।
ए, अब बुवा हराउनु भयो भन्नुभयो होइन, कहिलेदेखि हराएको, कति दिन भयो,
बुवा हराएको चाहिँ मेरो 26 गतेबाट हराएको, आज 5 दिन भयो।
कहाँबाट हराउनु भएको खास?
भक्तपुर पुरानो ठिमीबाट हराउनु भयो।
हजुरको घर चाहिँ भक्तपुरमै हो कि कहाँ?
होइन, घर चाहिँ सिन्धुली हो। हजुर,
कुन ठाउँ सिन्धुली ठ्याक्कै भनिदिनुहोस् न।
सिन्धुली मरिना हिटार ग्याङले गाउँपालिका।
अनि यहाँ काठमाडौँ चाहिँ कहिलेदेखि बस्नुभयो?
काठमाडौँ ल्याएको 19 गते ल्याएको, उपचारको हात भाँचिएको थियो। उपचार गर्ने क्रममा उपचार गर्नको लागि ल्याउँदाखेरि उपचार गरेर घर फर्केर पछि घर फर्केपछि हराउनु भयो।
भनेपछि यहाँ कुन हस्पिटलमा ल्याउनु भएको?
उता अपाङ्ग हस्पिटल नारायणटार।
अर्थोपेडिक।
माथि जोरपाटीमा होइन? अनि त्यहाँबाट उपचार गरेर घर लाने क्रममा चाहिँ घरमा नपुग्दै हराउनु भएको?
घरमा पुगेर भोलिपल्ट हरायो।
उहाँ निस्किने बेलामा केही भन्नुभएको थियो कि के?
निस्किने बेलामा त्यस्तो खासै केही भन्नु भएन, अलिकति दिमाग अलि हाफ माइन्ड जस्तो हुनुभएको थियो। अनि निक्लिए, पहिला पनि दुई चारचोटि निक्लेर खोजेर ल्याएको थियौँ हामीले। पछि चाहिँ कसरी निक्लेर जानुभयो, 26 गते 11 बजीतिर हराउनु भयो घरबाट, कोठाबाटै।
भनेपछि अलिकति हाफ माइन्ड भन्नाले अलिकति मानसिक रूपमा चाहिँ उहाँ अलिकति होइन केही डिस्टर्ब हुनुहुन्थ्यो होइन त?
मानसिक हजुर।
के चाहिँ घर परिवारसँग अथवा तपाईँहरूसँग चाहिँ त्यस्तो केही झगडा गर्ने त्यस्तो केही भएको थियो कि भएको थिएन?
त्यस्तो घर परिवारमा झगडा पर्ने, यताउता हामीसँग झगडा पर्ने केही पनि भएको छैन। त्यही खोइ के कारणले त्यसरी अब निक्लेर जानुभयो थाहै भएन कसरी। त्यस्तो नराम्रो त केही भएको थिएन हामीसँग।
यहाँ चाहिँ को को बस्नुहुन्छ तपाईँ?
यहाँ म भाइ।
अनि के बुवा हराउनु बेलामा तपाईँ चाहिँ रुममै हुनुहुन्थ्यो कि के थियो?
म बनेपामा प्लम्बर काम गर्छु।
हजुर।
अनि उहाँ हस्पिटल लाने बेलामा चाहिँ हामी दिदी भाइसँगै थियो, बुवा पनि हुनुहुन्थ्यो। अनि यहाँ रुम अलिक निको भएर रुममा ल्याउँदाखेरि अलि राम्रै भएपछि चाहिँ दिदीलाई छोडेर अब निको हुन लागिसक्यो, अब दसैँ पनि आइसक्यो, यति किन बसिरहनु भनेर म चाहिँ काममा गएको थियो। अनि म बनेपा पुग्ने बित्तिकै बुवा निक्लेर जानुभएछ रुमबाट, दिदी साथमै हुनुहुन्थ्यो। अनि बुवा खाटमा सुत्नु भएको थियो, दिदी भुइँमा सुत्नु भएको थियो अरे। अनि टोइलेट जान्छु भनेर निक्लिनु भएको थियो खासमा। अनि यत्तिकै अब एकछिन टोइलेटबाट आउनु नभएपछि दिदी हेर्न जाँदाखेरि छैन रहेछ।
टोइलेटमा मान्छे छैन होइन, त्यहाँबाट बेपत्ता भएको भए भयो।
हजुर,
त्यसो कतिखेर चाहिँ तपाईँले आफ्नो बुवा हराउनु भयो अथवा घरमा आएन जस्तो लाग्यो
त्यतिखेर म 10 मिनटभित्रमा बाहिर टोइलेट गएर हेर्दाखेरि थिएन कतै पनि। अनि बाहिरतिर गएर चोकतिर सबै ठाउँ हेरेँ, कतै पनि देखिनँ।
तपाईँलाई? डाउट चाहिँ थियो कि पहिल्यैदेखि बुवा कतै हराउनु होला भन्ने डर चाहिँ थियो?
डर चाहिँ एकदमै, हजुर, डर चाहिँ एकदमै थियो।
तपाईँ 10 मिनटमै हेर्नु भएको छ।
अब बाहिर गइरहने अनि घर जान्छु भन्ने, बाहिर गइरहने गर्नुभएको थियो नि त। अनि खोज्दै ल्याउँदै खोज्दै ल्याउँदै गरेको, त्यस पछाडि पछि चाहिँ अनि कता जानुभयो थाहै पाएन।
योभन्दा पहिला पनि हराउनु भएको थियो?
त्योभन्दा अघिल्लो दिन पनि हराएको।
कहाँ भेटाउनु भयो त उहाँलाई अघिल्लो?
ठ्याक्कै अघिल्लो दिन चाहिँ त्यो भीमसेन चोक भन्ने छ त्यहाँ पुरानो ठिमीको, त्यहाँनिर भेटाएको।
जस्तो उहाँ यस्तो सार्वजनिक ठाउँमा त्यति बसिरहनु भएको थियो अथवा के थियो?
यतिकै चोकमै बसिरहनु भएको रहेछ।
केही भनेन? जस्तै तपाईँले उहाँलाई भेटेपछि उहाँले त्यस्तो रियाक्सन के घरमा जान्न यताउता के भन्नुभयो कि भयो?
अह, त्यस्तो केही भन्नु भएन। अनि भेटेपछि जाउँ कोठामा किन हिँड्नु भयो यसरी भन्दाखेरि चुप्पो लागेर सरासर आउनुभयो, केही भन्नु भएन।
के भन्नुभयो उहाँ? भनेपछि अलिकति तपाईँहरूको फ्यामिलीसँग अलिकति रिसाएको जस्तो त्यस्तो लाग्यो हो?
हामीसँग पनि त्यस्तो खासै रिसाउनु भएको छैन, दिमागले अलिकति काम नगरेको जस्तो लाग्यो। अनि बोलेको पनि नसुन्ने, अनि अलिअलि धेरै धेरै बोले जस्तो लाग्ने, अनि यतिकै निक्लेर हिँड्नु खोज्ने, दिमागले अलिक काम नगरेको जस्तो लाग्यो क्या। त्यस्तै
हस्पिटलमा चाहिँ उहाँले खास के को बिमार भएर चाहिँ ल्याउनु भएको?
हस्पिटलमा हात भाँचेको थियो, गाउँबाट लिएर आएको उपचार गर्नलाई। अनि यहाँ ल्याएर प्लास्टर सस्टर गरियो। अनि रुम ल्याउँदाखेरि चाहिँ अनि पछि हराउनु भयो।
तपाईँहरू जस्तै यहाँ तपाईँ भाइसँग बस्नुहुँदैछ होइन, जस्तै आफ्नो तपाईँ चाहिँ कुन चाहिँ सन्तान हो?
म साइलो।
तपाईँ चाहिँ जस्तै बुवा र छोराहरूको बिचमा त कहिलेकाहीँ अलिअलि होइन ठाकाठुका हुने त्यस्तो टक्कर, तपाईँसँग त्यस्तो चाहिँ भएकै भयो?
त्यस्तो त अहिलेसम्म छैन, त्यस्तो अहिलेसम्म थाहा पाएकोदेखि त्यस्तो त माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ तपाईँ? त्यो त एक्कासी निस्केर हिँड्यो होइन?
हजुर, अलि दिमागले काम नगरे जस्तो, अलि साइको साइको जस्तो। अनि बेला बेला चाहिँ यसो होस आउँदा चाहिँ राम्रो कुरा गर्ने, अनि बेला बेला चाहिँ अब आफूले के बोले त्यो थाहा नहुने के त्यस्तो।
उहाँलाई कहिले उपचारको लागि जस्तै भनौँ न एउटा मानसिक अस्पतालतिर लानु भएन?
त्यस्तो त अब पहिला पहिला त्यस्तो थाहा थिएन, अनि भर्खर भर्खर अब थाहा भएको एक दुई दिनमा हामी लाने प्रयासमै थियो। अनि त्यसपछि हराउनु भयो, त्यहाँदेखि त अब के गर्नु।
अहिले खोजिरहनु भएको छ होइन?
हजुर, अहिले खोजिरहेको छ। अब हिँड्दा अब कति 5 दिन भयो हामी खोजेको खोजेको छ अहिलेसम्म।
अब बुवा हराउनु भएको छ, त्यो पनि एउटा गाउँको मान्छे होइन, काठमाडौँ आएर काठमाडौँको ठाउँमा अब कता जानुभयो होला? पिर त धेरै। पुलिस चौकीमा इन्फर्म गर्नुभयो?
गरिसकेँ हामीले।
पुलिस चौकीमा हामीले त्यही दिनै गरेको।
के भन्नुभयो नि उहाँहरूले?
के भन्नु, पुलिस चौकीबाट त उनीहरूले अब चौकी चौकी र चोक चोकमा बस्नेसँग हामी कन्ट्याक्ट गर्छौँ, भेट्यो भने भेट्यो, अब हजुरहरूले पनि सक्दो खोज्नु होला भनेर भन्नुभएको छ, तर अहिलेसम्म चाहिँ भेटाउनु सकेन।
फोटो छ उहाँको तपाईँहरूसँग?
फोटो छ
फोटो छ मोबाइलमा,
देखाउनु त एकचोटि हाम्रो क्यामेरामा देखाइदिनुहोस् त।
फोटो चाहिँ यही हो।
तर अलिकति उहाँ क्यामेरामा देखाइदिनु होला।
उतापट्टि देखाइदिनुहोस्। तल ट्र्याक चाहिँ ब्ल्याक लाउनु भएको छ अहिले।
यहाँ फोटो हेर्दाखेरि चाहिँ उहाँको हातमा यस्तो उलाउ पनि लगाएर रहेछ होइन?
हजुर हजुर, यस्तै हो।
यो यस्तै छ अहिले हराउनु भएको?
यस्तो, यो चाहिँ झुन्डाको छैन, प्लास्टर मात्रै छ अहिले चाहिँ, प्लास्टर मात्रै।
प्लास्टर चाहिँ छ
हजुर, त्यो चाहिँ फालिदिएर हिँड्नुभएछ
घरमा, रुममै छोडेर
रुममै। हजुर,
प्लास्टर भनेपछि जो कोहीले पनि यसरी होइन हातमा प्लास्टर भएको व्यक्ति देख्नुहुन्छ भने नजिकैको प्रहरी चौकीमा अथवा हामी यो भिडियोमा नम्बर राखिदिनेछौँ, यसमा सम्पर्क गर्नुहोला भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू चाहिँ कतिवटा सन्तान हो?
हामी 5जना हो, भाइ 4वटा, दिदी चाहिँ म एक्लै।
5जना। जेठी हो तपाईँ? अनि अहिले भाइहरू तपाईँ काइलो भन्नुभयो होइन?
साइला साइला।
काइलो।
हजुर
अब बुवा हराउनु भएको छ, घरमा चिन्ता त छँदैछ होइन?
हजुर।
अब आमा चाहिँ के भन्नुहुन्छ? आमा त गाउँमै हुनुहुन्छ होला,
गाउँमै हुनुहुन्छ मम्मी।
के भन्नुहुन्छ उहाँ?
के भन्नु, म एकदमै चिन्ता गर्नुभएको छ।
चिन्तामा हुनुहुन्छ होला उहाँ
अब दसैँ नजिकै आइसक्यो, जो भन्ने ठुलो मान्छे घरमा छैन, चिन्ता गर्नुहुन्छ।
घरमा। पहिला त अब बाउले नै होइन, बुवाले नै हेर्ने होला सबै घर खर्च
हजुर, बुवाले नै हेर्ने हो सबै।
के छ। अनि तर सबै बिहे भइसक्यो कि के छ?
हामी 3जनाको बिहे भइसक्यो, 2जनाको बाँकी छ। हजुर,
भनेपछि अहिले नि पछिल्लो अवस्थामा नि घरको मूल्य भनेको त बुवा नै हो नि,
बुवा नै हो।
सबै खर्चदेखि यताउता बुवाले नै गर्नुहुन्छ।
हजुर, बुवाले नै गर्नुहुन्छ। अब घरमा बुवा नै हुनुहुन्न, सबैलाई।
दसैँ आयो नरमाइलो हुने भयो।
हजुर,
के छ यो जस्तै तपाईँलाई चाहिँ, तपाईँ त झन् एक्ली छोरी रहेछ होइन, दाजुभाइ पनि प्यारो, बुवाले नै माया गर्नुहुन्थ्यो होला।
माया गर्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। हुनुहुन्न, कता हराउनु भयो, जहाँ भए पनि यो भिडियो हेरेर आइदिनु होला।
तपाईँ चाहिँ बुवालाई अब यो जस्तै बुवाले यो भिडियो कतै होइन चोकमा बस्दा कतैबाट देख्यो हेऱ्यो भने चाहिँ तपाईँ बुवालाई के भन्न चाहनुहुन्छ?
बुवालाई अब के भन्नु, अब आफ्नो बुवा है, अब फर्केर आउनु भन्नु चाहनुहुन्छ, त्यही त नि, अरू के भन्नु।
चिन्ता लागिरह होला धेरै,
चिन्ता त लागिहाल्छ नि बुवाको, अब आफ्नो बुवा,
कतिको माया लाग्छ बुवाको? अहिले
अब बुवालाई त माया त अब कसरी अब बयान गर्नै नसकिन्छ बुवा।
आजकलका केटाकेटीहरूले त बुवा आमालाई माया गर्दैनन् भन्छन्,
अनि सबै त्यस्तो हुँदैन, प्रायः कोही होला अब।
माया लागिहाल्छ नि बुवाको, बुवा मम्मीको माया लाग्छ।
किनभने त अहिले त आधुनिक जमानामा बुवा आमालाई माया गर्दैन बच्चा बच्चीहरूले भन्छन् होइन, तर माया गर्नुहुन्छ होइन?
एकदम धेरै।
कतिको याद आउँछ त्यो बुवा हुन्छ नि, मान्छे जब साथमा हुन्छ त्यति महत्त्व हुँदैन भन्छन्, जब जोसुकै होस् जस्तो सुकै होस् आफ्नो बुवा जस्तो सुकै होस् होइन भन्छ नि मान्छेले, तर टाढा पुगेपछि धेरै याद आउँछ भन्छ होइन, धेरै विगतका कुराहरू याद आउँछ भन्छ।
त्यही हो, नजिकसँगै हुँदा खासै त्यस्तो वास्ता लाग्दैन थियो, अब नहुँदा धेरै याद आउँदो रहेछ, पिर लाग्छ धेरै नहुँदा चाहिँ।
जस्तै 25 गते हराउनु भयो भन्नुभयो होइन, लगभग 26 गते भने आज लगभग 3-4 दिन भइसकेको अवस्था छ होइन।
26 गते।
कतिको त्यो पुराना दिनहरू याद आउँछ होला,
याद आउँछ, धेरै आउँछ, किन आउँछ।
के कुराहरू चाहिँ धेरै याद आउँछ आफ्नो बुवासँग बिताएका अथवा बुवाले आफूलाई गरेका,
त्यही हो, अब दसैँ तिहारमा लुगा ल्याइदिनु हुन्थ्यो, कपडा, नयाँ कपडा भनेपछि हामीलाई धेरै चासो लाग्ने नि त, अनि त्यही याद आउँछ। स्कुल पढ्दाखेरि कपी कलमहरू ल्याइदिनु हुन्थ्यो, त्यो धेरै याद आउँछ। माया गर्नु गाउँमा, हजुर, गाउँमा
गाउँमै हुने बेला होइन, यति धेरै दुःख गरेर हुर्काएको बुवा यो दसैँकै मुखमा आएर हराउँदाखेरि होइन धेरै दुःख लाग्छ नि होइन।
एकदम धेरै दुःख लागिरहेछ, कतै पनि भेट्न सकिनँ, संसार खोजिसक्यो।
उता गाउँतिर जानुभएको छ कि कहीँ बुझ्नुभयो?
गाउँमा जानु भएको छैन।
जस्तै तपाईँको गाउँमा जाने जस्तै बस काउन्टरहरू यताउता सम्पर्क गरेर बुझ्नुभयो,
हामीले सबैतिर सम्पर्क गरिसकेका छौँ, कतै पनि खबर आएको छैन, कतैबाट नि
के भन्नुभएको छैन उहाँले?
छैन।
ओके, अब यो भिडियो जसले पनि देख्नुहुन्छ होइन, हेर्नुहुन्छ, हामी फोटो राखिदिनेछौँ उहाँको यो भिडियोसँगै, तपाईँहरूको नम्बर पनि राखिदिनेछौँ। यदि जो कोहीले पनि उहाँलाई कतै देख्नुभयो भने उहाँको हातमा अझै पनि प्लास्टर छ भन्नुभएको छ होइन,
प्लास्टरै छ हातमा,
कालो ट्राउजर लाउनु भएको छ भन्नु होइन, कालो ट्राउजर, टी सर्ट कस्तो लगाएको छ भन्नु,
निलो निलो।
निलो लगाउनु भएको छ।
निलो टी सर्ट लाउनु भएको छ। यदि जो कोहीले देख्नुभयो भने नजिकको प्रहरी चौकीमा अथवा त्यहाँ हाम्रो भिडियोमा भएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै अहिले भने हामी तपाईँहरूबाट छुट्न चाहन्छौँ। हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र तपाईँको बुवा, तपाईँको प्यारो होइन सुपरम्यान होइन आफ्नो बुवा चाँडै भेटाओस् भन्ने कामनाको साथ हामी छुट्छौँ। हस्, नमस्ते।
धन्यवाद।